रसिद छैन, रसिद नभए दिन्न भनेर भन्नुहुन्छ भने त्यो खोसेर लिन्छन् जनताले। यसका लागि तयार हुनुपर्छ उहाँहरू। 4-5 वटा विवाह गर्दै श्रीमतीका नाममा अंश दिँदै गर्दै गरेको पनि मैले देखेको भेटेको छु।
31 गतेसम्म जतिले त्यो फिना ओल्ड छ नि युनिटीले चलाएको हो कि त्यो रसिद लिएर आउनेले चाहिँ फिर्ता पाउने, त्यस पछाडि चाहिँ बचेको सम्पत्ति सबै कम्पनीको हुने, त्यसपछि चाहिँ मुद्दै दर्ता नहुने, पुनरावेदनै गर्न नपाउने भन्ने कुरा आइरहेछ कि।
कुनै सूचनाले रोक्दैन, त्यो सूचनाको विरुद्ध पनि सूचनालाई बदर गराएर फेरि मेरो पाउँ भनेर जान पाइन्छ। त्यसो भएको हुनाले जम्मा गरेको रकम हो
3 चोटिसम्म उहाँहरूले सूचना जारी गरिसक्नु भएको छ फिर्ता लिन आउनु भनेर। अब यो चाहिँ 31 गतेसम्म मात्रै छ कि यसको।
होइन, 3 पटकसम्मै सूचना गरे पनि, पत्रिकामा सूचना प्रकाशितै गरेको भए पनि त्यसलाई नमान्ने अवस्था पनि हुन्छन्। यस्ता नजिरहरू पनि छन्।
जुन सफ्टवेयरमा इन्ट्री भएको चाहिँ नमान्ने, फिना ओल्डको रसिद चाहिने भन्ने, त्यो रसिद कोहीसँग पनि छैन, त्यो 2-3 हजारसम्म होला, 6 लाख मेम्बर छ होइन।
त्यसो भने तिनीहरूको सम्पत्तिको सम्पूर्ण स्रोत खोजेर त्यो स्रोत नखोलेको सम्पत्ति जति सबै यसका जति सिस्टममा देखिएको छ, सफ्टवेयरमा देखिएको छ, उनीहरूलाई बाँडिदिनुपर्छ। जनयुनिटी भनेर अरू के के गरेर त्यहाँबाट चाहिँ जनताको सङ्कलन गरेको रकम, यो रकमलाई चाहिँ आफ्नो ढङ्गले दाजुभाइमा अंशबण्डा गरेर अनि श्रीमती ल्याउँदै श्रीमतीलाई चाहिँ अंशबण्डा गरेर बाँडेको, यी सबै कुराहरू अपराध थिए।